Hello everyone, welcome back to my another vlog after long time. Maybe तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। तपाईँहरूको माया र कृपाले चाहिँ म यहाँसम्म सकुशल छु। हाम्रो गोर्खेहरू पनि यता हुनुहुन्छ।
तपाईँको मायाले म पनि चलेकै छु।
है, जिन्दगी चल्न त चल्या छ।
तर
यस्तो छ, आज धेरै समय पछाडि चाहिँ मलाई एउटा भ्लग बनाउनु मन लाग्यो। हामी चाहिँ कोरियाको यो खेतबारीमा हिँड्दैछु के खासमा। यहाँ भर्खर ट्र्याक्टरले जोतेर उता गयो, ट्र्याक्टर भाग्यो। अनि यहाँ भर्खर जोतेर चिसै छ क्या, यहाँ ट्र्याक्टरले जोतेर चिसै छ। अनि हामी चाहिँ यस्तो आम्मामा क्या दामी देखेको यार। घाम डुबिसकेको अवस्था छ। हामी बिदालाई सदुपयोग गरेर हात खुट्टा तन्काउनुलाई यसरी हिँडिरहेको छ। ठ्याक्कै बिदा थियो, सुत्दा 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 ज्यानै दुखिसकेको थियो धेरै सुतेर, होइन त सर? के छ तपाईँको खबर अनि?
खबर ठिक छ। मेरो चाहिँ अरू पनि सबैजनाको राम्रै होला भन्न चाहन्छु।
सुतेर। ए अँ साँच्चै, अनि हाम्रो दुईजना नेपाली साथीहरूको इस्यु भएको छ, के भन्न चाहनुहुन्छ? भइसक्यो त?
दुईजना भाइहरू राम्रोसँग आउनु होला भन्न
अब होइन, अब हामीले एउटा वाइबा छ होइन, के एउटा वाइबा छ, अनि एउटा साहानी छ।
एउटा साहनी।
दुईजनाको इस्यु भएको छ। यदि तपाईँहरूलाई होइन, अब हामीले अब खोज्दाखेरि नभेटेको, अब अस्ति एकचोटि फोटोहरू ल्याएको थिएँ मैले, फोटो खिच्नु लगाएको थियो, खाना खाने टाइममा भएर अलिकति फोटो खिचेर हाल्नु होइन।
तर कतै
अनि यदि कतैबाट अब यो भिडियो पुग्न त पुग्दैन, इनकेस पुगिहालेछ भने होइन, यो भिडियो हेरिसकेपछि हामीलाई सम्पर्क गर्नु होला।
सम्पर्क गर्नु
हाम्रो चाहिँ यस्तो गाउँको एउटा बिचमा छ हाम्रो कम्पनी चाहिँ। हाम्रो कम्पनी चाहिँ ऊ यतातिर, ऊ यहाँ योबाट बिचमा जानुपर्छ। अनि हामी चाहिँ अहिले यो यसरी गाउँतिर घुमिरहेको छौँ है। यतातिर कहिले पनि आउँथेन, तर आज चाहिँ हामीलाई आउन मन लाग्यो कि अब केही थिएन। यहाँनिर चाहिँ धान रोपेको छ कोरियामा है। साथीहरूले कोरियामा धान कसरी रोप्छ भन्ने हेर्न मन छ भने यसरी रोपेको छ। अनि हामी चाहिँ यता हिँडिरहेको छु। अब यहाँको मौसमहरू पनि हल्का हल्का गर्मी हुँदै आएको छ। एक हप्ता भयो अलिक गर्मी चर्किन थालेको, अब गर्मी सुरु हुन्छ। त्यही भएर मैले नि छोटो छोटो लुगा लगाएको छु होइन। अब यस्तै चलिरहेको छ हाम्रो जिन्दगी। अब हप्तामा 5 दिन काम गरिन्छ, 2 दिन मजाले सुतिन्छ। अनि आज चाहिँ सुत्दा सुत्दै झ्याउ लाग्यो क्या। त्यही भएर हामी यता घुम्न आएको। ए धान रोपेको छ यसरी है। यो चाहिँ खासमा यो मिसिनको माथि चट्ट कस्तो लाइन छ क्या हेर्नु न होइन, टक्क धान पनि सिधा लाइन छ कि। यो चाहिँ कसरी रोप्छ भन्दाखेरि टक्क त्यो ट्र्याक्टरको माथि राख्दो रहेछ, अनि ट्र्याक्टरको ट्याक्क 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 रोप्दो रहेछ। यो चाहिँ हाम्रो कम्पनीको तरकारी हो यो होइन, यो चाहिँ खाँदा खाँदा उब्रेको हो यो। अनि हामी सँगसँगै हिँड्छ कि यो माया गरेर राखेको पालेको हो यो। अनि यो चाहिँ खान अलि आँटै आन्न यार भयो, नभए यो पनि खाइसक्थ्यो। अनि यस्तो छ है, यहाँ घाम डुब्न लागेको छ। अनि हामी चाहिँ यो घाम डुब्न लागेको बेला यसो होइन, यस्तो छ। अब ओइ के चरा हो यार यो, धान रुँगिरह यार, कत्रो चरा। ऊ एउटा खुट्टा उचालेर। यस्तो छ हामी काम गर्ने। उड्यो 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 है। ए त्यहाँ यो धान रुँगेको रहेछ, पैसा दिएर होला। यस्तो छ। हामीले काम गर्ने चाहिँ लगभग यस्तै गाउँ जङ्गलको बिचमा छ। यता पनि धान रोपेको छ। त्यसपछि अब हामी ऊ त्यहाँ गएर है फोटोसोटो खिचेर रुमतिर फर्किन्छौँ। भिडियो छोटो नै हुन्छ होला। के कस्तो लाग्यो? धेरै समयपछि भिडियो बनाउने आज मुड आएर बनाइदिएको छु। के कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन। अब सब्सक्राइब भनेको मुडको कुरा हो, यदि मनपर्छ भने गर्ने हो, नभए जबरजस्ती छैन। अनि यो चाहिँ किम्बु, हामीले चाहिँ किम्बु भन्छ होइन, अब त्यतातिर के भनेर चिन्छ। त्यस्तो दामी यति लडरमा फलेको छ कि आम्मामामामामा, यति धेरै क्या,
मिठो छ।
केही खाली छैन यति सानो बोटमा पनि। कति मिठो हो, यसरी फलेको छ। यता हाम्रो सरले खाँदै हुनुहुन्छ।
एकदम मिठो छ।
यो चाहिँ फुल होला, यस्तो फुलेको छ। अनि अर्को कुरा चाहिँ यो नास्पति बारीहरू छ नि, हामीले यस्तोमा धेरै काम गरेको अनुभव छ मसँग चाहिँ। मैले चाहिँ यहाँ आएर यो नास्पति बारीमा यो सराक्सेसन भन्छ कि पराक्सेसन के भन्छ, ओइ चुप मासले त कोरियनको तरकारी साले तँलाई हाम्रो यो देखेर मस्केको हो क्या तिएर मैले ए साले यस्तो छ। अनि हामीले यस्तोमा पनि लसुनहरू टिप्ने यताउति गरेको छ, अनुभव धेरै छ। लसुन पनि टिप्यो यस्तोमा, प्याज पनि टिप्यो, अनि अदुवा पनि टिप्यो। यहाँ चाहिँ नास्पति बारी छ, हामीले नास्पति पनि यो चाहिँ भालेपछि लाउनु पर्ने हुँदो रहेछ होइन, त्यस्तो पनि गऱ्यो। मेरो यहाँ आँखामा के पस्यो यार, द्याट. यो नास्पति बारीमा हामीले नास्पति पनि टिप्यो होइन। अनि त्यहाँबाट ओ सर हामीले के के गर्यो भन्नु त नास्पति बारीमा?
नास्पति बारीमा
सुरुमा जिरोदेखि सुरुमा यसको प्रोसेस के हुन्छ भन्दाखेरि यो फुल होइन यो फल फल्नुको लागि हामीले सराक्सेसन कि के भन्छ नि, हो त्यो गरेको।
स्टार्टिङमा पहिला परागसेचन गर्छ,
यो के हुँदो रहेछ भने टक्क फुल आउने बेला चाहिँ भाले पोथी ल्यायो भने त्यो फल्दो रहेछ कि होइन, हो त्यस्तो गर्यो।
राम्रो फल्छ। त्यसपछि हामीले यसको दाना धेरै भएकोलाई निकालेर फाल्नुपर्छ।
हो त्यो दाना धेरै भएकोलाई हामीले निकालेर फाल्यो है। त्यसलाई चाहिँ हामीले गाउँतिर त्यो मकैहरू त्यो बाक्लो उम्रेको ठाउँमा उखाल्छ नि त, त्यो अलि घोगा ठुल्ठुलो लागोस्, बाक्लो भयो भने त्यो खोइ के के हुन्छ भन्छ नि, हो त्यस्तै हामीले नि बाक्लो फलेको ठाउँबाट काटेर फाल्यो।
त्यसपछि चाहिँ
अनि त्यहाँबाट अलि यत्रो यत्रो भएपछि यहाँ चाहिँ क्याप लाउँदो रहेछ के, प्लास्टिक टाइपको हुन्छ, त्यो चाहिँ खै किन हो मलाई पनि थाहा भएन।
होइन, त्यो युएसए जान्छ नि त, धेरै युएसए जाने भएर चाहिँ उसकै क्याप लगाउँछ।
होइन त्योभन्दा पनि त्यो किराहरूले नखाओस्, पानी पर्दा पानीले भिज्यो भने नि त्यो ड्यामेज हुन्छ भनेर होला कि, त्यसो गरेको थियो, बचाउनु खोजेको हो।
किरा बचाउन खोजेको चाहिँ।
क्याप लगाएपछि अनि यत्रो यत्रो एकैचोटि पाक्ने बेला हामीले टिपेको, मैले टिकटकमा पनि भिडियो हालेको छु, युट्युबमा चाहिँ हालेको छैन, मन लाग्छ भने गएर हेर्नु होला। लिङ्क म टिकटक र फेसबुक पनि यता साइडमा तल डिस्क्रिप्सनमा राखिदिनेछु, हेर्नु होला। हामीले त्यस्तो काम गऱ्यो। त्यहाँबाट अनि यो टिपिसकेपछि यो हिउँदोमा चाहिँ यो चाहिँ स्याउ रहेछ कि, मैले स्याउको चाहिँ रुख चाहिँ कोरिया आएरै देखेको, नेपालमा हुँदा देख्थेन। यो चाहिँ स्याउ फलिरहेको छ यसरी, ए यो जति पनि देखिरहेको छ यो स्याउ हो है।
अब हाम्रो नेताहरूलाई पनि यस्तै अझै जसरी जता कृषि हुन्छ, कृषि जतातिर इन्डस्ट्री एरिया बनाउन सकिन्छ त्यस्तो बनाएर चाहिँ अलिक केही विकास गर्दा राम्रो होला भन्ने चाहिँ हाम्रो सुझाव सल्लाहको।
अनि यहाँ हेर्नु नि, यो घाँस चाहिँ क्या दामी छ नि त। यो यहाँ ल्याएर भैँसीलाई छोडिदियो भने नि मा कसम भैँसी यसरी मोटाउँछ कि यो खाएर है। अब चारैतिर हरियाली छ। नेपाल र कोरियाको चाहिँ मलाई केही फरक लाग्दैन, सबै एउटै छ है। हाम्रो यो तरकारी कुन दिन भोक लाग्यो सुरुमा हुनुपर्छ, तँलाई काँचै खान्छ, पछि पछि नआइज। यस्तै छ सबैतिर हरियाली। मलाई नेपाल र यहाँको चाहिँ केही फरक लाग्दैन। उकाली ओह्रालो पनि त्यस्तै छ, धान रोप्ने स्टाइल पनि त्यही भयो। यो चाहिँ खै कता गयो उडेर, खै त नदेखिँदो रहेछ त्यो उडेको तालमा जुम गर्दाखेरि है। मलाई चाहिँ हावा पानी सबै उस्तै लाग्छ, तर अलिकति चाहिँ के भन्दाखेरि मौसम चाहिँ यहाँ अलिकति जाडो मौसममा चाहिँ हिउँ पर्छ, त्यो मात्र अलिकति फरक हो। हाम्रो नि पर्न त पर्छ हिमाली भेगतिर, तर यहाँ चाहिँ यसै नर्मली यस्तोमा नि परिरहेको हुन्छ होइन। त्यस्तै हो है। अब अरू त के नै छ र, यस्तै छ यहाँको रहन सहन सिस्टम होइन, के के यस्तै छ। जताततै देखाए पनि त्यही हो, केही फरक छैन। त्यही भएर मैले भिडियोलाई धेरै लामो बनाउन चाहेन। के कस्तो लाग्यो यहाँसम्म हेरिदिनु भयो, त्यसको लागि thank you so much, bye bye.